त्यो राम्रो देखाएर भोलिपर्सि यता धोपीहरू।
हुनुहुन्छ। यो गारो चाहिँ के को लागि यस्तो गोलो आकारमा लगाइँदैछ
डाउन हुन्छ यो जुन राउन्ड वाल चाहिँ।
होचो।
हजुर हजुर, ग्रीन बुद्व बस्ने 10 रुपियाँ शुल्क हुन्छ।
हजुर
अब सम्पूर्ण अब हजुरहरूले चाहिँ अब त्यो 10 रुपियाँ शुल्क बुझाउनु हुँदाखेरि यो धरान।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र अहिले चाहिँ म यहाँ माैनता क्षेत्र आइपुगेको छु र माैनता क्षेत्रमा चाहिँ दिदीबहिनी देख्न सक्नुहुन्छ। यहाँ धमाधम काम हुँदैछ र आजको दिन पनि निरन्तर काम हुँदैछ। र यहाँ चाहिँ विशेष गरी आज यो माटो समाउने, ढुङ्गा निकाल्नेदेखि लिएर यहाँ यो ग्रीन बुद्व बस्ने ठाउँ चाहिँ निर्माण हुँदैछ जस्तो छ। र म यहाँ अध्यक्षज्यूसँग पनि जोडिनेछु। यहाँ देख्न सक्नुहुन्छ अध्यक्षज्यू पनि धमाधम काम गर्दै हुनुहुन्छ। र यसरी यो वाल निकै लागिसकेको छ र यहाँ चाहिँ ग्रीन बुद्व बस्नका लागि जस्तो लाग्यो। यहाँ टेक्दै धमाधम काम गर्दै हुनुहुन्छ भने यहाँ भाउजू हुनुहुन्छ, यता दोर्जे दाई हुनुहुन्छ, पर एकजना दाई हुनुहुन्छ र धेरैजना भएर चाहिँ यहाँ काम तीव्र गतिमा अघि बढ्दैछ दर्शक महानुभाव। र म नजिकै जान्छु। नमस्कार अध्यक्षज्यू, के काम हुँदैछ आज?
नमस्ते नानी। यहाँ यो खाल्टा यता पछाडिपट्टि त्यो यो गियाबिनको उतापट्टि खाल्टा थियो कि, अनि यो पुर्नुलाई।
हजुर, यो खाल्डो पुर्ने काम हुँदैछ। यसरी धमाधम खाल्डो पुर्दै हुनुहुन्छ। त्यो डाँडीलाई चाहिँ भत्काउने हो?
हजुर, यो यहाँ यसो राम्रो देखाउनुको लागि झारप्याक छ नि त, त्यो राम्रो देखाएर भोलिपर्सि यता धोपीहरू लाएर अनि त्यसलाई अलिक सोधिने गर्नु पर्यो।
हजुर।
यो फेरि बुद्ध भगवान्को छेउमा
ओहो, त्यसैले चाहिँ आज के के काम भयो अध्यक्षज्यू भनिदिनु न।
आज यो बल्ल यत्रो बोक्यौँ।
हजुर, तलबाट बालुवा ओसार्ने काम भयो।
हजुर, यताको ढुङ्गा अलिकति बोक्यौँ।
हजुर, ढुङ्गा पनि ओसार्ने काम भयो।
हजुर, ढुङ्गा ओसारेर डोको हुने जति बल्ल बोक्यो, डोको नपुग्ने जति ढुङ्गा बोक्यौँ।
हजुर, आज बालुवा ढुङ्गा ओसार्ने काम भयो।
हजुर,
त्यसै गरी यो अहिले चाहिँ माटो समाउने काम हुँदैछ।
यहाँ यो खाल्टा पुर्नु काम भयो त त्यहीँ भइगयो।
र यसरी यो खाल्डोमा चाहिँ यसरी यो माटो ल्याएर पुर्ने काम धमाधम हुँदैछ। यहाँ दिदीबहिनीहरूको लस्कर हुँदै हुनुहुन्छ। र यसरी चाहिँ यहाँ धमाधम माटो त्यसलाई यो ढिस्कोलाई चाहिँ भत्काएर त्यहाँ चाहिँ भोलिको दिनमा हरियो दुबोहरू रोपिने कुरा छ।
हजुर, यतातिर धुपी रोपेर यता चाहिँ दुबोहरू यसो सो अलि।
धुपी पनि रोपिने भन्ने कुरा छ है।
हजुर, यता धुपी। हजुर, धुपी
हजुर, धुपी।
रोपिने कुरा।
यो माैनता क्षेत्रमा चाहिँ ग्रीन बुद्धको वरिपरि चाहिँ ग्रिनै ग्रिन। यसरी यहाँ माैनता क्षेत्रमा चाहिँ अध्यक्षज्यू नै यसरी लागेर काम गर्नुहुन्छ। त्यही भएर पनि सबैजना उहाँलाई पछ्याउँदै काम गर्नुहुन्छ। यसरी काम हुँदैछ धमाधम। र दर्शक महानुभाव, यहाँ यसरी यहाँ टेक्दै चाहिँ धमाधम गारो लाउँदै हुनुहुन्छ। यो गारो चाहिँ के को लागि यस्तो गोलो आकारमा लगाइँदैछ भनेर म यहाँ जोडेँ। नमस्कार दाइ,
हजुर नमस्कार बहिनी।
यो चाहिँ ग्रीन बुद्व बस्ने ठाउँ जस्तै छ हो?
हजुर हजुर, हो हजुर हजुर।
यहाँ चाहिँ कस्तो बनाइछ दाइ, थोरै भनिदिनु न।
यो अब कस्तो भन्नाले पनि जुन यो यसरी 8 फिट लम्बाइको एरियादेखि यता 3 फिट सेन्टरबाट 3 फिट यता छ, त्यो रनिङ यसरी राउन्ड गाह्रै बस्दैछ होइन।
हजुर, यो ढिस्को थियो, यो ढिस्कोलाई बिस्तारै निकाल्नु भएको कि के हो?
यो भित्र त पुरिन्छ पछि
हजुर, के लाएर पुर्ने हो?
यो अब ढुङ्गा अब त्यस्तै ढुङ्गा मसला।
मसला, ढुङ्गा मसलाले नै हो।
हजुर हजुर हजुर
र यहाँको माटो त निकाल्नु भएछ है।
हजुर
माटो निकालेर ढिस्को, यो ढिस्को चाहिँ चिन्ह मात्रै राख्नु भएको हो दाइ?
हजुर।
चिन्हको लागि मात्रै थियो त्यो ढिस्को थियो नि यहाँ।
होइन, त्यो यस्तो त्यो खन्दाखेरि हुन त पुर्नु त जसले पुर्दा पनि हुन्छ कि यो खन्दाखेरि चाहिँ नि अब दिदीबहिनीहरूले अस्ति खन्नु भएको, अनि त्यो खन्ने बेलामा चाहिँ त्यो ढिस्को अब हुनु चाहिँ बिचमा रहन्थ्यो होइन, तर अब अहिले लाइन मिलाउँदा सेन्टर गर्दा अलिकति त्यो रहेको त्यसलाई पुरिदिँदा हुन्छ।
हजुर हजुर हजुर, यो ढिस्को थियो, यो ढिस्को चाहिँ दिदीबहिनीले खनिदिनु भएछ।
हजुर, मतलब यसरी वरिपरि राउन्ड खन्नुपर्ने, राउन्ड खन्दाखेरि बिचमा त ढिस्कै रहन्छ नि त।
हजुर हजुर।
अनि त्यो ढिस्को चाहिँ रहँदा पनि हुन्छ, त्यसलाई अब त्योभन्दा माथि गाह्रो उठ्छ होइन, वाल उठ्छ, अनि त्यसलाई त पुरिदिँदा नि हुन्छ।
ओहो
खास गरी त्यो ढिस्को त्यो राख्नै पर्छ भनेर चाहिँ राखेको होइन।
एहो।
फाउन्डेसन चाहिँ अब चाहिने मात्रामा खन्दाखेरि अब त्यो ढिस्को रहेको ठाउँमा चाहिँ खन्नु परेन, त्यो भएर रहेको हो।
र विशेष गरी टेक्दै चाहिँ रोज गार्डनदेखि होइन विभिन्न ठाउँ हुँदै झाँक्रीदह हुँदै अहिले चाहिँ माैनता क्षेत्रमा आइपुग्नु भएको छ।
हजुर।
कस्तो भइरहेको छ यहाँको काम, थोरै जानकारी दिनु।
जस कामहरू होइन अब राम्रै भइरहेछ आफ्नो गाउँठाउँमा। अब आफू पनि यहाँनिर अब नजिकै काम गर्न पाइरहेको छु होइन, गरिरहेको छौँ। अनि त्यही माथि अब आफ्नो गाउँको एउटा विकासको कुरा हो यो, त्यो भएर अब नराम्रो लाग्ने त कुरै नै छैन एकदमै। अब आफू पनि अब खटिराखेको छ होइन, खट्नु पाएछ अब आफ्नै गाउँको।
हजुर। सहज असहज कस्तो भइरहेछ? झाँक्रीदहमा कस्तो रह्यो, यहाँ कस्तो छ?
जे होस् राम्रै छ।
यहाँ त एकदम उकालो ठाउँमा छ होइन, तल झाँक्रीदह त सम्म ठाउँमा थियो, सजिलै थियो।
हजुर हजुर।
यो चाहिँ एकदम डाँडामा छ र पनि काम गर्न।
यो होइन ठिकै छ काम गर्नुको लागि, जस्तै ठाउँमा पनि होइन, त्यही अब त्यही काम हो।
हजुर
अब अलिकति ठाउँको फरकले चाहिँ हामीलाई अब त्यस्तो अप्ठ्यारो एकै खासै फरक पर्दैन।
हजुर। त्यसै गरी दिदीबहिनीहरूसँग जोडेर काम गर्न पाउँदा है,
हजुर हजुर हजुर।
दिदीबहिनीले कतिको सहज बनाउनु भएको छ दाइ?
अनि जस अब उहाँहरूले आफ्नो अब आफूले गर्नुपर्ने कामहरू, उहाँहरूले गर्ने कामहरू अब धेरै मेहनत गरेर नै गर्दै हुनुहुन्छ होइन।
हजुर
अब मेहनतको साथै गर्दै हुनुहुन्छ। अब हामीलाई अब यहाँनिर अब जस उहाँहरूले अब ढुङ्गा चाहियो ढुङ्गा, अब बलुवा चाहियो बलुवा, बिस्तारै हालिदिनु बिस्तारै।
हजुर
सिमन्टी चाहिँ अब उहाँहरूले अलिकति बोक्नु सक्नुहुन्न, सिमन्टी चाहिँ हजुर यहाँ हजुर भाइहरू हुनुहुन्छ, भाइहरूले ल्याउनुहुन्छ।
हजुर। सिमेन्टी आफै ल्याउनुहुन्छ
अनि काम राम्रै चल्दैछ।
र यहाँको काम नसकी त अरू ठाउँ जोडिनुहुन्न होला दाइ?
अब त्यस्तै होला।
र अहिले चाहिँ यो विशेष गरी ग्रीन बुद्व बस्ने ठाउँ बनाउँदै हुनुहुन्छ यसरी होइन।
हजुर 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 हजुर।
अब यो सकेर चाहिँ हामी कतापट्टि गाह्रो लाउनुहुन्छ?
यो सकेपछि चाहिँ यो त अब कुनाको हो, यो कुनाको वालको सेन्टरमा चाहिँ अब यो के अरे राउन्ड वाल बसेको हो होइन, राखिँदैछ, बनाइँदैछ।
हजुर।
अनि यो सकेपछि चाहिँ यो तल्लोपट्टि यो त्रिकोण के अरे त्रिकोण आकारको छ, त्यस्तो बनाउने।
त्रिभुज। हजुर हजुर
अनि अगाडि चाहिँ दुई ठाउँ वाल लाग्छ, यता र यता। फेरि यो भित्ताको वाल भइहाल्यो, अनि त्यता गर्नुपर्ने छ।
हजुर।
हजुर। अनि त्यसपछि तपाईँको
र यो माैनता क्षेत्रको डिजाइन चाहिँ तपाईँलाई कस्तो लाग्छ दाइ? राम दाइको डिजाइन है, तपाईँ
होइन यो एकदमै मलाई ठिकै लागिरहेछ।
नयाँ नयाँ एकदम है।
हजुर नयाँ हो, हजुर नयाँ नै भनौँ न यो। अब एउटा उहाँको डिजाइनमा होइन, हाम्रो राम सरको डिजाइनमा, हजुर यहाँको डिजाइनर नै उहाँ नै भनौँ न, भनौँ होइन पक्कै नै हजुर उहाँ नै हुनुहुन्छ।
हजुर, उहाँ नै हुनुहुन्छ, उहाँकै अनुसार नै काम हुँदैछ है, उहाँले भन्नुभएको अनुसार नै।
हजुर हजुर हजुर
र हिजोभन्दा आज निकै धेरै काम भइसकेको छ माैनता क्षेत्रको।
हजुर हजुर हुँदैछ
र यसरी नै राम दाइ, त्यसै गरी धेरैजना हुनुहुन्छ तपाईँहरू।
अब।
र तपाईँको टिममा चाहिँ कतिजना हुनुहुन्छ अहिले?
हजुर मेरो टिममा 3जना छन्।
3जना हुनुहुन्छ।
हजुर मिस्त्रीको टिममा, मिस्त्री भनौँ न अब मेरो टिम भने पनि मिस्त्रीको टिम भने पनि मिस्त्रीको टिममा अब म एकजना मिस्त्री भइहालेँ, अनि अरू सहयोगी साथीहरू हेल्परहरू हुनुहुन्छ दुईजना, दुई तिनजना भन्नाले अहिले त कति चारजना तिनजना हुनुहुन्छ।
हजुर हजुर, मिस्त्री टिम
हजुर हेल्पर चाहिँ, हजुर हेल्पर, हजुर हजुर
3जना हेल्पर हुनुहुन्छ, एकजना मिस्त्री हुनुहुन्छ तपाईँ। र यसरी चाहिँ टेक्दै काम गर्दै हुनुहुन्छ र कुराकानी पनि गर्दै हुनुहुन्छ। कामसँगै कुराकानी गर्नुपर्ने हुन्छ है। उहाँलाई काममा अल्मलाएर कुराकानी गर्नुभन्दा पनि यसरी उहाँ काम गर्दै गर्दा कुराकानी गर्दा नै मजा हुन्छ। र उहाँ पनि नअल्मलिने, यता मैले सोधेको कुरा पनि उत्तर दिँदै हुनुहुन्छ।
हजुर
र धेरैजनाले काम गर्दा चाहिँ अल्मलाउने होइन पनि भन्नुहुन्छ भने धेरैजनाले चाहिँ यसरी सोधेर मात्रै थाहा हुन्छ, आफैले थाहा हुँदैन पनि भन्नुहुन्छ। सबैजनाको नै सहयोग छ, त्यही भएर नै यसरी हामीलाई पनि काम गर्ने जाँगर मिल्छ, यता टेक दाइलाई पनि काम गर्ने जाँगर मिल्छ है दाइ।
हजुर हो।
र तपाईँहरूले माया गरिदिनु भएको छ। र आज हामी यहाँ माैनता क्षेत्रमा आएका छौँ, झाँक्री दहको काम सकेर है।
हजुर हजुर
झाँक्री दहमा पनि त्यत्तिकै माया दिनुभयो र त्यहाँ पनि हामी दैनिकै जोड्यौँ र त्यहाँ पनि हेर्दा हेर्दै नै काम सक्नुभयो भने आज चाहिँ हामी माैनता क्षेत्रमा छौँ। र माैनता क्षेत्रमा पनि यो पल्लोपट्टिको गाह्रो त सक्नु भएको होला दाइ है?
हजुर, त्यसको उता जुन त्यो देखिएको भाग चाहिँ सिद्धिएको हो, त्यति नै हो।
हजुर, उचाइ त्यति नै हो, उचाइ त्यति नै हो।
हजुर हजुर
र यतापट्टि पनि सक्नु भएको र यहाँ पनि सक्नु भएको छ।
हजुर, यता पनि अब यो
अहिले चाहिँ ग्रीन बुद्व बनाउने ठाउँ धमाधम बनाउँदै हुनुहुन्छ यहाँ। र यहाँ चाहिँ ग्रीन बुद्व बस्ने ठाउँमा चाहिँ यो पुरै ढलाइ हुन्छ होला यो माथि।
हजुर हजुर, यो चाहिँ जुन यो वारपारको वाल हो होइन, यसको बिचमा चाहिँ यो गरिएको छ।
हजुर,
योभन्दा 5 इन्ची डाउन हुन्छ यो जुन राउन्ड वाल चाहिँ।
होचो।
हजुर, यो ग्रीन बुद्व बस्ने यो राउन्ड वाल चाहिँ ठाउँ चाहिँ भनौँ न 6 इन्ची 5 इन्ची डाउन हुन्छ।
हजुर हजुर हजुर,
अनि त्यसरी नै भन्नुभएको छ हाम्रो राम साहबले।
त्यसरी नै हुँदैछ। र भोलि कस्तो हुन्छ भनेर हामी फेरि पनि आउने नै छौँ होइन। आज यति काम हुँदैछ र भोलि योभन्दा अलिक धेर हुन्छ र कस्तो हुन्छ भनेर पनि जानकारी दिन्छौँ। र टेक दाइसँग पनि जाँदा जाँदै तपाईँलाई हेर्नुहुने दर्शक महानुभावलाई के भन्नुहुन्छ दाइ? अनि काम गर्दै हुनुहुन्छ यहाँ।
हजुर, अब जे होस्, अब यस्तो एउटा सबैजनाले अब हेरिराख्नु भएको छ, हेरिराख्नु हुने सबै अब जनता भनौँ न महानुभावहरूलाई चाहिँ म के भन्छु भने हामीले यो धरानको एउटा विकासको निम्ति नै हो यो विभिन्न संरचनाहरू बनाउँदै गरिएको।
हजुर हजुर
अनि यसमा चाहिँ अब कस्तो हुन्छ भने अब धरानको विकास कस्तो भन्दाखेरि यहाँनिर यो विभिन्न संरचनाहरू बनिराखेको छ, जस्तै रोज गार्डन, रक गार्डन, यता आरा धरान, अब साथै यहाँनिर यो के अरे माैनता क्षेत्र पार्क बनिँदैछ होइन।
हजुर, क्षेत्र। हजुर
अनि यसरी बनिँदैछ। अब जहाँबाट जो जसले हेरिरहनु भएको छ, अब यो पनि यो माैनता क्षेत्र स्थल पनि सबैजना ले चाहिँ यहाँ एकचोटि आइदिनु होला।
हजुर हजुर
अब अलिकति यहाँनिर जे होस् अलिकति रमित हेर्ने ठाउँ पनि छ, अलिकति यो धरानको सिरान पनि हो, अलिकति यो रमणीय ठाउँ पनि छ यहाँनिर, अलिकति आनन्द पनि आउँछ यहाँनिर।
हजुर
माया गरिदिनुहोस्। हामीले चाहिँ एउटा धरानको विकासकै लागि गर्न लागेको यो होइन। अनि त्यसो हुनाले अब सबैजनाले चाहिँ अब यहाँनिर यो ठाउँ पनि यो माैनता क्षेत्र पनि बनिसक्दैछ, लगभग अब छिटै बनिसक्छ।
हजुर
अनि सबैजनाले चाहिँ यहाँ आएर यसो हजुरहरूले पनि आफ्नो एउटा मनोरञ्जन गर्नु लिनुहोला। अनि यहाँ यसो फोटोसोटो खिच्ने, यसो भिडियो सिडियो गर्ने, अनि यसो गरेर हामीलाई पनि त्यसरी तपाईँहरू आइदिनु भयो भने अलिकति के भने धरानलाई चाहिँ अलिकति तपाईँहरूले अब यो यहाँनिर आउन आइसकेपछि अब त्यो थोरै शुल्क हुन्छ होइन, त्यो 10 रुपियाँ शुल्क हुन्छ।
हजुर,
अब सम्पूर्ण अब हजुरहरूले चाहिँ अब त्यो 10 रुपियाँ शुल्क बुझाउनु हुँदाखेरि यो धरान उपमहानगरपालिकालाई अलिकति पनि थोरै सहयोग हुन्छ। धरानलाई सहयोग भएपछि यो धरान उपमहानगरपालिकालाई त्यति सहयोग भएपछि अब विभिन्न ठाउँमा अब धरान एरियामा विभिन्न ठाउँमा अब कहाँ कहाँ अप्ठ्यारो परेछ, बाटोघाटो कता के आपत्ति परेको हुन्छ, त्यो ठाउँमा पनि यहाँ त्यो 10 रुपियाँ बापत सङ्कलन भएको पैसाहरू रकमहरू त्यो अप्ठ्यारो ठाउँमा लाउन सकिन्छ।
माैनता क्षेत्रमा आउनु।
यसरी नै हुँदै जाँदाखेरि यो धरानमा मात्रै नभएर होइन, अब यो पैसा चाहिँ अब विभिन्न ठाउँमा होइन जहाँ आपत्ति पर्छ त्यहाँनिर लाउन सकिन्छ।
त्यस्तो हो। त्यही भएर चाहिँ सबैजनाले चाहिँ हजुर आइदिनु होला भन्न चाहन्छु।
सबैजना आइदिनु होला है, तपाईँहरूको कामको पनि कदर गरिदिनु होला, के कस्तो भयो है आएर कमेन्ट पनि गरिदिनु होला।
हजुर, मेरो अनुरोध चाहिँ हजुर आएर हेरिदिनु होला होइन। अब कहाँ के पुग्दैन, अब त्यो चाहिँ हजुरहरूले पनि यहाँ यस्तो बनाए अलिक राम्रो हुन्थ्यो होला भन्ने सल्लाह सुझाव पनि दिन सक्नुहुन्छ। हस् त, यति भन्दै।
हस्, धन्यवाद है। दर्शक महानुभाव, मैले चाहिँ आज विशेष गरी यहाँ टेक्दैसँग कुराकानी गरेँ र माैनता क्षेत्रको यहाँ अध्यक्षज्यूसँग जोडिएँ र आज चाहिँ मैले यति नै जानकारी दिएँ। यहाँ धमाधम काम हुँदैछ र सहयोगीदाताहरू हुनुहुन्छ भने यहाँ जोडिन सक्नुहुन्छ। यहाँ टालीको लागि दाताहरू आवश्यक छ भनेर रामदाईले भन्नु हुँदै थियो र यहाँ रामदाईको डिजाइनमा यसरी काम हुँदैछ दिदीबहिनीको श्रमदानबाट। र भोलिको दिनमा पनि यहाँको जानकारी दिनको लागि आउने नै छु र आज चाहिँ यति नै काम हुँदैछ र यहाँ चाहिँ ग्रीन बुद्व बस्ने ठाउँ धमाधम बन्दैछ र आज चाहिँ दिदीबहिनीको काम पनि सकिएको छ भन्दै यति नै दृश्य देखाएँ र भोलिको दिनमा पनि हामी यहाँ जोडिने नै छौँ। पहिलोचोटि हेर्दै हुनुहुन्छ भने चाहिँ लाइक, कमेन्ट, सेयरसँगै सब्सक्राइब गरिदिनु होला र तपाईँलाई लागेको कुराहरू कमेन्ट बक्समा गएर लेखिदिनु होला भन्दै म पनि बिदा हुन्छु। हस् त, नमस्ते।